तपाईँ को त? कसरी भएको? तपाईँ आत्मा हो कि परमात्मा हो? एउटा मनुष्य आत्मा हो कि परमात्मा त? सारा तपाईँका गुरुहरूले तिमी आत्मा हौ, परमात्मा छ, तिम्रो आत्मा परमात्मासित जोडियो भने योग हुन्छ, योग हुन्छ अनि तिमी ज्ञानी हुन्छौ। यो दुईटालाई देखाएको छ। तब आत्मा हो कि परमात्मा हो कि के हो त यो? यसै जन्ममा यो शरीर जहाँबाट देखिएको हो त्यहाँ जाउँ। गर्भधारण भयो हो कि होइन? गर्भधारणमा रज र शुक्र छ, तिनीहरू एक भए, अब दुई छैनन्। त्यसलाई के भनिन्छ? पिण्ड। फुरफुर फुरफुर बढेको छ, बढेको के बढेको छ? पिण्ड। यति ठुलो भइसक्यो हेर्दाखेरि। अब आजकल हेर्छ विज्ञानले, हो कि होइन? गर्दा गर्दै 2 महिनामा हेर्दा निकै ठुलो भइसक्यो पिण्ड, आकार प्रकार यसो ग्रहण गरिरहेछ 3 महिनामा हो। अब त्यो पिण्ड ठुलो भइसक्यो, नाभिसित त्यसले कनेक्सन प्राप्त गर्यो, नाभिबाट एउटा धागा पाइप जोडियो अनि अब खान्छ, पिउँछ, लिन्छ। माध्यम आमाले सारा खाएको आएर नाभिमा आउँछ, नाभिबाट उसले खान्छ। पिण्डमा दुई तत्त्व सामेल छन्, एउटा तत्त्व छ माटो, अर्को तत्त्व छ पानी। पृथ्वी र जल तत्त्वको एउटा पिण्ड हो त्यो, त्यसभन्दा अरू छैन त्यति बेलासम्म। अब बिस्तारै एउटा कुनै तत्त्वले त्यहाँ करिब करिब 90 दिनको सिलसिलामा 85, 90, 92 यो सेरोफेरोमा कुनै तत्त्व प्रवेश गर्छ। अब के भयो? एउटा तत्त्व प्रवेश गरेपछि त्यो तत्त्वको संरक्षण गर्नको निमित्त वायु र तेज रूपी तत्त्व पनि त्यहाँ आए। अब यसरी पञ्चतत्त्व भयो जो हामी देखिँदैछौँ। यो पञ्चतत्त्वको पुतला बाहिर निक्ल्यो 9 महिना भएपछि हो। त्यही पुतलो अभिवृद्धि भइरहेको छ। अनि यही पुतला कुनै दिन त्यो एउटा तत्त्व बाहिर निस्कन्छ। त्यो तत्त्व निस्कँदा साथ ती दुई तत्त्वहरू जुन हुन्, तेज र वायु तत्त्व, स्याट्टै त्यसलाई संरक्षण गर्नको निमित्त निस्कन्छन्। तीन तत्त्व भएर एकतिर उडेर गए। अब के बाँकी रह्यो? पानी र माटो बाँकी रह्यो। त्यो पानी र माटो जल्छ अनि त्यो पनि जलेर आफ्नो आफ्नो ठाउँमा जान्छ। सकिँदैन, त्यो फुलेर ठुलो भएको छ, आफ्नो सानो सत्व, यसको सत्व भन्छ कि सानो पानी छ, सानो माटो छ, त्यो आफ्नै ठाउँमा माटो माटोमा गयो, पानी पानीमा गयो। जुन एक तत्त्व हो त्यो तत्त्वसित त्यसलाई संरक्षण गर्दै दुईटा तत्त्वहरू गरेर तीन तत्त्वहरू निक्ले। अब यी तीन तत्त्व जुन हुन् ती एकमा छ, त्यो अमर छ, अजर छ, त्यसको नाश छैन, त्यो आदिदेखि हो, अन्त्यसम्म रहनेछ, यानि आदि अन्त्य यसको केही पनि छैन। त्यसलाई प्राप्त गर्नको निमित्त र त्यसलाई जान्नको निमित्त हामीले यो विद्या तपाईँहरूलाई दिएका छौँ, आणविक विद्या। र जुन दिएका छौँ त्यो त्यही तत्त्व हो, त्यही त्रिगुणीय तत्त्व हो। एउटा त्रिगुणी माया छ, अर्को त्रिगुणीय तत्त्व छ। ल हेर्नुहोस् कि त्रिगुणीय मायाबाट यो संसार सत रज तम भइरहेको छ। अनि त्रिगुणीय तत्त्व यानि त्यो तेजस तत्त्व, मनस्तत्व, प्राण तत्त्व, प्राण तत्त्व र तेजस तत्त्व, प्राण तत्त्वलाई मनस्तत्त्व पनि भनिन्छ। प्राण तत्त्व र मनस्तत्त्व मिलेर त्यो महत्तत्त्वको संरक्षण भइरहेको छ। ती एकातिर त्यो नाशमान छैन। त्यसैको बिउ हामीले प्राप्त गरेका छौँ। जो तपाईँमा बोलिरहेको छ त्यही बोलिरहेको छ। त्यो दुई तत्त्वबाट संरक्षण गरिएको एक तत्त्व जुन हो त्यो बोलिएको छ, त्यो एक छ। त्यसैले एकम केवलम द्वितीय नास्ति, त्यसकारण एक छ, दोस्रो केही पनि यस दुनियाँमा छँदै छैन। यस दुनियाँमा, यस ब्रह्माण्डमा, मल्टिभर्समा सुरुदेखि अन्त्यसम्म कहिलेबाट हो, के हो, केवल एक तत्त्व छ, दुई छँदै छैन। त्यो एक तत्त्वको बोध गराउन खोजिएको छ तपाईँहरूलाई। अब यो तत्त्वको नाम मैले आत्मा भनेर पनि दिइनँ अहिले, यो तत्त्वको नाम परमात्मा भनेर पनि दिइनँ। परम आत्मा भनेपछि आत्मा आयो, फेरि आत्मा खोज्नु पर्यो। परम आत्मा भने आत्मा छ, त्यसमा परमात्मा छ। पिताजी भनेपछि छोरो छ, होइन, छोरी छ, त्यस कारण पिताजी भयो। त्यसै त पिताजी भएन।